शिक्षा विधेयक सङ्घीय संसदमा छ। हामीले अहिले सरकारले एउटा कुरालाई हामीले अत्यन्त प्राथमिकतामा राखेका छौँ, त्यो भनेको कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधायनको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने, त्यसमा अघि नै साथीहरूले भनिसक्नु भएको छ, आफ्ना स्वार्थ छन्, आफ्ना अधिकारका कुरा छन्। आफ्नो स्वार्थको कुरा गर्दा अर्काको अधिकारको बारेमा चासो चिन्ता नगर्ने हाम्रो बानी छ। तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ। विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हितहरू, विद्यालयका कर्मचारीका हितहरू, निजी र आवासीय विद्यालयका हितहरू, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई ती केन्द्रीय विषयवस्तुको चारैतर्फ राखेर सबैका लागि एउटा सन्तुलित कानुन बन्छ। तपाईहरूको लगानी खेर जान दिइँदैन। शिक्षाका क्षेत्रमा तपाईहरूको भएको योगदानलाई न्यूनीकरण गर्ने, कमजोर गर्ने काम गरिँदैन। मैले यति आग्रह गरेँ, यतिमा तपाईहरू विश्वस्त हुनुहोला भन्ने मेरो निवेदन छ। तपाईहरूको योगदान छ, प्रशंसनीय छ, शिक्षाका क्षेत्रमा मान्नुपर्छ त्यो कुरामा, त्यसलाई नजरअन्दाज गर्नुहुन्न। र अहिलेको जुन सरकार गठन भएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण छ। यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा केही मानिसहरूलाई, केही नेतालाई प्रधानमन्त्री, केही मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन। हामीले मुलुकमा एउटा स्थिर सरकारको अवस्था सुनिश्चित हुन सकोस् र त्यो स्थिर सरकारले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। त्यसो भएको हुनाले अहिले हामीले सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक छ, किनभने जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन, लगानी हुन सक्दैन। त्यसैले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ। र यसले अहिले जुन पछिल्लो समयमा सरकारले जुन प्रयत्न अगाडि बढाएको छ, यसले देशको निजी क्षेत्रका सबैभन्दा ठुलो संस्था एफएनसिसिआई, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर अफ कमर्स र सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजीका क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित भएका छन्, खुसी भएका छन्।
क्षेत्रका नेताहरूले के भन्नुभएको छ भने हामी 12-15 वर्षदेखि लगातार जुन कुरा माग गरिराखेका थियौँ त्यो कुरा पुरा भएको छ। अब हामी निजी क्षेत्र उत्साही भएर अगाडि बढ्छौँ, यी कानुनहरूलाई कार्यान्वयन गरिदिनुहोस् भनिराखेका छौँ।